नमस्कार, हजुरहरूलाई असार ३१ गतेको हट स्काई न्यूज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 10 फटाफट समाचार। त्रिभुवन विश्वविद्यालयमा मानविकी तथा सामाजिक शास्त्र संकाय, विज्ञान तथा प्राविधि अध्ययन संस्थान र इन्जिनियरिङ अध्ययन संस्थानका धेरै प्राध्यापकले अध्ययन बिदाको दुरुपयोग गरेको पाइएको छ। प्राध्यापकहरू अध्ययन बिदा सकिएर पनि सेवामा नफर्किने गरेको समाचार प्रकाशित भएपछि त्रिवीले खोजबिन गर्न समिति बनाएको थियो। शासनको ऐनामा प्रचण्डले देखाएको सरकारको चित्र। प्रतिनिधि सभामा सोमबार प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 56 मिनेट लामो सम्बोधन गरे। प्रचण्डले गत वर्ष 30 असारमै प्रधानमन्त्रीको कुर्सी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई छोडेका गरेका थिए। यो एक वर्षको अवधिमा उनै ओली नेतृत्व सरकारको काम कारबाहीबारे समीक्षा गर्दै प्रचण्डले सुशासन, आर्थिक विकास, व्यवस्थाको रक्षा, जनताको असन्तुष्टि सम्बोधन र संविधान संशोधनसँगै सम्बन्धित विषयमा सरकारको ध्यान आकर्षण गरे। प्रधानमन्त्री ज्यू घुसकाण्डमा मचिएका मन्त्रीलाई तत्काल बर्खास्त गर्नुहोस्, महामन्त्री थापा। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले घुसकाण्डमा मुछिएका मन्त्रीलाई बर्खास्त गर्न माग गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले घुसकाण्डको अडियो सार्वजनिक भएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता आफैले राजीनामा दिएर छानबिन गर भन्नुपर्नेमा त्यस्तो नभएकाले प्रधानमन्त्री समक्ष बर्खास्त गर्न माग गरेका हुन्। मन्त्री गुप्तालाई बर्खास्त गरी छानबिन गरेर यस घटनामा दोषी देखिएकाले कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने उनको भनाइ छ। काइके गाउँपालिकालाई फैसला तुरुन्त कार्यान्वयन गर्न निर्देशन। वरिष्ठ कर्मचारी हुँदाहुँदै कनिष्ठ कर्मचारीलाई स्वास्थ्य शाखा प्रमुख बनाएकामा काइके गाउँपालिकालाई 15 दिनभित्र यो निर्णय बदर गरी 7 दिनभित्र जानकारी गराउन उच्च अदालत जुम्ला इजलासले निर्देशन दिएको छ। न्यायाधीश श्यामजी प्रधान र कैलाश गुरुङको संयुक्त इजलासले उक्त निर्णय गरेको हो। यो मुद्दा उप सुनवाई गर्दै उच्च अदालतमा जुम्ला इजलासले गाउँपालिका विरुद्ध 18 असारमा फैसला गरेको थियो। बिहिबार त्यसको पूर्ण पाठ आएको छ। बालुवाटारमा प्रधानमन्त्री सहित 3 दलका शीर्ष नेता छलफलमा। प्रधानमन्त्री केपी शर्मा ओली सहित सत्ता साझेदार एमाले, काङ्ग्रेस र जनता समाजवादी पार्टी नेपालका शीर्ष नेताहरूबीच आज छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली र काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी छन्। नेपालमा विद्युत उत्पादन क्षमता 3565 मेगावाट। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपालमा हालसम्म कुल विद्युत उत्पादन क्षमता 3565 मेगावाट पुगेको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा मन्त्रालय लगायत प्रश्नको जवाफ दिने क्रममा मन्त्री खड्काले नेपालमा जलविद्युतको कुल सम्भवता करिब 83,000 मेगावाट रहेको र त्यसमध्ये 62,000 मेगावाट आर्थिक तथा प्राविधिक रूपले उत्पादन गर्न सकिने विभिन्न अध्ययनले देखाएको बताए। बीमा प्राधिकरणका अध्यक्ष ओझामाथि छानबिन गर्न सरकारले बनायो समिति। नेपाल बीमा प्राधिकरणका अध्यक्ष शरद ओझामाथि छानबिन गर्न सरकारले एक समिति गठन गरेको छ। अध्यक्ष ओझाको योग्यताबारे छानबिन गर्न सोमबार बसेको मन्त्री परिषद बैठकले 3 सदस्यीय समिति गठन गरेको हो। उच्च अदालतका पूर्व न्यायाधीश कृष्ण गिरीको संयोजकत्वमा छानबिन समिति गठन भएको एक मन्त्रीले जानकारी दिए। उक्त समितिमा बीमा विज्ञ कपिल ओली र एकजना अर्थशास्त्री रहेका छन्। सरकारले गत फागुन 12 गते ओझालाई बीमा प्राधिकरणको अध्यक्षमा नियुक्त गरेको थियो। स्पेन प्रकरण, भिजिट भिसामा गएकाहरू फर्के नफर्केको जाँच प्रहरीले गर्ने। स्पेनको सेभिलामा भएको संयुक्त राष्ट्र संघीय सम्मेलनमा सहभागी बनाएर असम्बन्धित व्यक्तिलाई लैजाने गिरोह विरुद्ध प्रहरी मार्फत अनुसन्धान हुने भएको छ। सोमबार दिउँसो 1 बजे गृहमन्त्री रमेश लेखकले बोलाएको बैठकले प्रहरी मार्फत यो मामिलामा अनुसन्धान अघि बढाउने निर्णय गरेको हो। बैठकमा सहभागी एक अधिकारीका अनुसार प्रारम्भिक जाँचबुझमा सम्बन्धित व्यक्तिहरू समेत गएको हुन सक्ने देखिएपछि त्यसबारे विस्तृत छानबिन गर्न गृहमन्त्री लेखकले निर्देशन दिएका थिए। काङ्ग्रेसमा अनुशासन कारबाही विरुद्ध शेखर कोइराला पक्षको भेला।
कांग्रेसका पुराना नेता तथा कार्यकर्तालाई अनुशासनको नाममा पार्टीबाटै निष्कासन गर्ने निर्णयप्रति आपत्ति जनाउँदै नेता शेखर कोइराला समूह संस्थापन पक्षसँग चिडिएको छ। पार्टीको केन्द्रीय अनुशासन समितिले पक्षधरता देखाएर आफ्नो समूहका नेता तथा कार्यकर्तालाई छानी छानी कारबाही गरेको भन्दै संस्थापन इतर पक्ष आक्रोशित भएको हो। इतर पक्षको नेतृत्व गरेको नेता कोइरालाले सभापति शेरबहादुर देउवालाई भेटेर अनुशासन समितिको कार्यवाहीप्रति आपत्ति जनाएका छन् भने उनको समूहले सोमबार राजधानीमा विरोध भेला समेत सम्पन्न गरेको छ।